हेलो, नमस्ते। Welcome to Koribati TV. Koribati टिभीको विशेष प्रस्तुतिमा आजबाट हामीले कार्यक्रम फिल्म फ्याक्ट्स लिएर आएका छौँ। कार्यक्रम फिल्म फ्याक्ट्स भर्खरै रिलिज भएका नेपाली, हिन्दी र अङ्ग्रेजी चलचित्रहरूको जस्ताको त्यस्तै समीक्षा गर्ने कार्यक्रम हो। कार्यक्रम फिल्म फ्याक्ट्सको पहिलो एपिसोडमा आज हामी गत शुक्रबारबाट प्रदर्शनमा आएको नेपाली चलचित्र मिस्टर झोलेको समीक्षा गर्नेछौँ। मिस्टर झोले निर्देशक रामबाबु गुरुङद्वारा निर्देशित चलचित्र हो। यो चलचित्र गुरुङ आफैले लेखेका हुन्। आउनुहोस् सर्वप्रथम कुरा गरौँ चलचित्रको कास्टका बारेमा। चलचित्रमा सर्वाधिक लोकप्रिय नायक दयाहाङ राई, नायिका दिया पुन, वर्षा राउत, कलाकारहरू बुद्धि तामाङ, विजय बराल, प्रवीण खतिवडा, कमलमणि नेपाल, पुष्कर गुरुङ आदिले अभिनय गरेका छन्। अब कुरा गरौँ चलचित्रको पहिलो दृश्यको बारेमा। चलचित्रको पहिलो दृश्यमा कलाकार कमलमणि नेपाललाई नेताको रूपमा प्रस्तुत गरिएको छ। उक्त दृश्य दर्शकहरूले चलचित्रको ट्रेलरमा पनि पहिले नै हेरिसकेका छन्, जहाँ नेताज्यूले भाषणका क्रममा हाच्छिउँ गरेको दृश्य छ। तर रोचक कुरा के छ भने उक्त दृश्य चलचित्रको कथा वस्तुसँग कहीँ पनि सम्बन्धित छैन, जबकि 2 वर्ष अघि कुनै राजनीतिक जित हासिल गरेका नेताज्यू 2 वर्षपछि नै एक वृद्ध अशक्त दर्जीका रूपमा प्रस्तुत गरिएको छ। यसबाट चलचित्रको कास्टिङमै दर्शकहरू कन्फ्युज भएको देख्न सकिन्छ। अब त्यो दृश्य चलचित्रमा किन राखिएको हो भन्ने कुरा चाहिँ निर्देशक रामबाबु गुरुङलाई नै सोध्नुपर्छ। चलचित्र मिस्टर झोले मौलिक जीवन र प्रेम कथामा आधारित कमेडी जेनराको चलचित्र हो। दर्जी कमलमणि नेपालका छोरा कर्णे प्रवीण खतिवडा, जो चलचित्रको पारखी हुन्छ, ऊ सुबेदार पुष्कर गुरुङकी छोरी नानीमैया दिया पुनलाई जिस्क्याउँदै मन पराउन थाल्छ। तर नानीमैयाको मन चाहिँ पुर्ने दयाहाङ राईतिर सानैदेखि गएको हुन्छ, तर उनीहरूको एक आपसमा सधैँ झगडा परिरहन्छ। नानीमैया औँसीमा जन्मिएकाले औँसेले पोइ टोक्छ भन्ने उखानले गर्दा उनीसँग बिहे गर्न कोही पनि गाउँले केटाहरू तयार हुँदैन। यसैबीचमा ऋणले डुब्न आँटेकी पुणेकी आमाले पण्डितको योजना अनुसार सुबेदारकी छोरी नानीमैयासँग बिहेको चाँजोपाँजो मिलाउँछ। उता बुढोकन्ने भए पनि मास्टर गुणबहादुर बुद्धि तामाङ भने कमली मिस वर्षा राउतको एकतर्फी प्रेममा परेको हुन्छ। तर उनीहरूको बीचमा सहरबाट आएको फिरन्ते गुण्डा विजय बराल आइपुग्छ। यो दृश्यले रामबाबु गुरुङको अघिल्ला चलचित्रहरू कबड्डी र कबड्डी कबड्डीमा निश्चल बस्नेत र सौगात मल्लको इन्ट्रीको झझल्को दिन्छ, जसको उद्देश्य पनि एकै देखिन्छ। यिनै प्रेमलीलाकै वरिपरिमा चलचित्र सुरु हुन्छ र यत्तिकै अन्त्य पनि। अब कुरा गरौँ चलचित्रको सबल पक्षको बारेमा। चलचित्र मिस्टर झोले 100% नेपाली मौलिक चलचित्र हो। चलचित्रमा प्रयोग गरिएका पात्र, लवज, दृश्य र विषयवस्तुहरू बिल्कुल मौलिक हुन्, जुन कुनै विदेशी चलचित्रबाट नक्कल गरिएका होइनन्। प्रदर्शन अगाडि नै हिट भइसकेको चलचित्रको ओखती बोलको गीतले चलचित्रमा रस थपेको छ। चलचित्रमा दर्शकले पहिलो हाफमा धेरै स्थानमा पेट मिची मिची हाँस्ने अवसर पाउनेछन्। यसर्थ पनि चलचित्र राम्रो। चलचित्रका कमजोर पक्षहरू पनि त्यत्तिकै छन्। निर्देशक गुरुङले भने जस्तो यो चलचित्र झोलेको सिक्वेल नभएर कबड्डी र कबड्डी कबड्डीको चाहिँ सिक्वेल जस्तो लाग्छ। चलचित्रको कथावस्तु सतही छ। ट्विस्टको आशामा प्रतीक्षारत दर्शकले कहीँ कतै ट्विस्टको स्वाद चाख्न पाउँदैनन्। बरु कथामा केही अपत्यारिला दृश्य तथा विषयवस्तुले चलचित्रलाई कमजोर बनाएको छ। लक्का जवान पुर्नेलाई ब्याङ्कको ऋणमा चुर्लुम र डुब्दा पनि कुनै मतलब छैन। पुर्नेको आमाले गाउँको अगेनीमै चप्पल लगाएर भात पस्केकी छे। गाउँले शिक्षक बिहान बिहानै रक्सी पिएर स्कुल जान्छ। आफ्नै अगाडि खुकुरी लिएर कसैलाई मार्न लखेट्दा पनि प्रहरी क्यारम बोर्ड खेलेरै बस्छन्, कुनै मतलब गर्दैन। अनि फिरन्तेको बच्चा आफ्नो पेटमा बोकेकी कमली मिसलाई शिक्षक गुणबहादुरले सहजै स्वीकार गर्छ अनि दोषी फिरन्ते गुण्डालाई यत्तिकै छोडिदिन्छन्। यस्तै वजन नभएका दृश्यहरूले चलचित्रलाई असहज र कमजोर बनाएको छ। समग्रमा चलचित्र दर्शकको पैसा खेर नजाने खालको छ। कलाकार प्रवीण खतिवडा र विजय बरालको फरक अभिनय प्रशंसायोग्य छ। तर मिस्टर झोले कबड्डीको नयाँ रूप मात्र हो भन्दा फरक पर्दैन। केही पात्र र लोकेसन फेरिएको छ, तर धेरै चाहिँ फेरि एकपटक कबड्डी र कबड्डी कबड्डी